नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ केडिटी मिडिया।
आज पनि हामीले अरू बेला जस्तै एउटा प्र्याङ्क भिडियो बनाएका छौँ। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
यदि तपाईँलाई यो भिडियो नराम्रो लाग्यो भने तपाईँको प्रतिक्रिया हामीलाई कमेन्ट बक्समा आएर पनि दिन सक्नुहुनेछ। म आशिष डुम्रे।
म खेम डुम्रे।
म प्रदीप डुम्रे।
धन्यवाद। दिदी चाउचाउ दिनु न,
पाउन दिनु।
रारा दिनु त, दिनु न एउटा दिनु त।
ल।
दिदी अर्को दिनु त, प्रीति दिनु त।
अब हामीले राम्रै भनेर लिएर आएका छौँ।
दिदी वाइ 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 दिनु त,
टेस्ट गर्नु दियो कि लानु दियो?
ल्याउनु ल्याउनु त, ल्याउनु त हेर्छु
ल यस्तो त 50 उसको भएको
त। रम्बा दिनु त, फेरि एउटा रम्बा दिनु न।
हजुर भन्नाले
गएको हो अहिले हप्ता एक हप्ता। आन्टीलाई भनेको छैन हौ, आन्टीलाई भनेकै छैन, भेटेको छैन।
ल ल
दिदी यहाँ आउनु त। डेट त सबै ठिक छ, तपाईँले हिजो एउटा चाउचाउ चाहिँ हाम्रो भाइलाई दिनुभएको रहेछ नि, अमन नेउपाने भन्ने भाइ। त्यो भाइले चाहिँ यहाँको चाउचाउ लगाएर खाएर बिरामी भएको, हस्पिटलमा छ।
यहाँबाट कताको कसलाई दिउँ त?
अमन नेउपाने भन्ने भाइ ओ त्यहाँ त्यो पल्लो घरमा बस्छन्, यतापट्टिको घरमा।
कुन चाउचाउ?
चाउचाउ वाइ वाइ हो, वाइ वाइ चाउचाउ। डेट गएको चाउचाउ बेच्नुभएछ।
यो डेट गयो
यो डेट गएको छैन, तर मेरो भाइले खाएको चाहिँ डेट गएको चाउचाउ छ।
यो पाउन पसल के नाम गरेको पसलबाट खाएका?
यहीँबाट लगो भनेर भाइले मलाई देखायो, त्यसपछि चाहिँ म आएको यहाँ सिटी हस्पिटलमा चाहिँ भर्ना छ। हिजो साँझदेखि भर्ना गरेको, केटाले वाक्ने र छेर्नी गरिरह।
त्यो त हामीलाई त थाहा भएन। अब हामीले त
त्यस्तो थाहा भएन भन्न भएन नि त दिदी, तपाईँहरूले बेचेको सामान हो अनि ख्याल गरेर बेच्नु पर्दैन, डेट गएको सामानहरू बेच्ने हो।
ए
त्यही भएर हामीले सबै चिज हेरिरहेको नि, सबै चाउचाउ छानिरहेको क्या दिदी।
तपाईँहरूको कुन कुन चाहिँ डेट गएको कुन कुन, त्यसको त गाह्रै नै छ।
अब हामीले डेट गएका अब उहाँबाट कम्पनीबाट राखेको
कुन दाइ को हो तपाईँ? दाइ पनि पसलकै हो? तपाईँहरू दुइटै हो?
हुनुहुन्न यहाँ त।
होइन होइन भने किन हेर्नु भएको दाइले?
डेट हेर्ने त हुन्छ नि।
हुन्न तपाईँले समस्यामा हामी हो, उहाँले हेर्नुहुन्छ।
होइन, हामी यहाँलाई हेर्न त डेट त के भयो
होइन ठिकै ठिकै छ, हेर्नु ठिक छ, तर किन डेट गएको सामान उस चाहिँ सामान बेच्नु भएन नि तपाईँले त।
होइन, हेर्नु त यहीँ।
होइन, हामीले अहिलेसम्म त डेट गएको सामान त अब यिनी भनेको अहिले दिनदिन झार्छ हेर्नुहोस्, दिनदिनै उसबाट कालीबाट झार्छ।
दिनदिनै झर्ने हामीले पनि देखेका छौँ, हामी पनि यहीँ बस्ने मान्छे, दिनदिनै झर्दैनन्, एक वर्ष पुरानो हो यो वाइ वाइ चाउचाउ भन्ने चिज होइन। तर तपाईँहरूले डेट गएको सामान बेच्नुभयो, यसरी बेच्ने।
हामीले त डेट गएको सामान त
ल हिँड्नुहोस्, अब हस्पिटलमा गएर बुझ्नुहुन्छ कि बिल पेस गर्नुपर्ने मैले?
होइन, रिपोर्ट होइन, बस्न त यहाँ पनि भयो यहाँ पनि भयो, तर चाउचाउ कत्थेर लगेका हुन्।
यहाँ बस्नु न, यहाँ बसेर गफ गर्नु नि, किन टाढा बस्नु? यहाँ बसेर गफ गर्नु न।
अब ती उसलाई भाइलाई ल्याउन पऱ्यो, हामीले पनि पत्थर चाउचाउ दिएका हुन्, हामीले पनि त डेट गएका।
अब भर्ना भएको भाइलाई कसरी ल्याउने हो दिदी यहाँ?
फेरि हिजो अस्ति फेरि हामीले बेचेका चाउचाउ अब हिजोको चाउचाउ छँदै छैन होइन र। अब हिजोको चाउचाउ हुन्थ्यो भने
हिजोको चाउचाउ भएन त नि, आज त डेट भएको सामान आएको तपाईँकोमा होइन।
हामी दिनदिनै झार्ने सामान होइन, दिन होइन।
नआत्तिकन बसेर गफ गर्नु कि, बसेर सामान गफ गर्नुहोस्।
तपाईँहरूले पनि त यस्तो डेट गएको सामान त कि अब हिजो अस्तिको पुरानो चाउचाउ बेचेका भए पनि यिनी पनि हेर्नुहोस् होइन। अब हिजो पनि कम्पनीको उस गाडी आएर हामीले यिनी वाइ वाइ चाउचाउ यहाँ प्रचार गर्न आउँछ होइन। अब दिनदिनै अहिले पनि यो उसबाट बेच्न लिएर आएको।
होइन ठिकै छ, ठिकै छ। हिजो सामान तपाईँकोबाट गएको हो, भाइले चाउचाउ किनेर गएको र चाउचाउ किनेर खाएपछि केटाले वाक्ने छेर्ने गरेर आयो। सिटी हस्पिटलमा केटो चाहिँ भर्ना छ, हिजोदेखि भर्ना भएको छ, अहिलेसम्म 1,20,000को बिल आयो होइन। भाइको एक्सरे गरेको, भिडियो एक्सरे गरेको, डक्टरको चार्ज जोड्दाखेरि सबै जोड्दाखेरि चाहिँ 1,20,000 आएको छ। अब त्यो त तपाईँहरूले बेहोर्नु पर्ने कुरा हुन्छ। हिँड्नुहोस्।
हामीले त त्यसरी बेहोर्ने त यो उसले कि कम्पनीले हामीले
तपाईँले कम्पनीले बिगार्ने भन्ने कुरो तपाईँले किन डेट गएको सामान बेच्नुभयो? त्यो त तपाईँको कमजोरी हो नि।
होइन, हामीले डेट गएको कहिले बेच्यौँ के गर्यौँ, हामीलाई त चाउचाउको त त्यो सामान चाहियो नि त।
हिजो बेच्नुभयो कि हिजो भाइ खाएर हिँड्नु न, पहिला मसँग हिँड्नुहोस् न। तर तपाईँको काम के हो पहिला गर्नुहोस्, यहाँ त सामान गर्नु के किन्नु होइन, छोडिदिनुहोस्, सामान किन्नु न।
होइन, तपाईँले कुरा गर्नु
होइन, त्यत्तिकै छोप्न आए चाहिँ उ गरेर उ र डेट गएको
हाम्रो त धेरै विश्वास छ।
खै
के हो सर?
सामान बेच्न भनेर
मलाई चुरोट।
चुरोट दिनुहोस् न उहाँलाई, चुरोट दिनुहोस् पहिला।
उ र उत्थेर हेरेर उ गरेर उ र अहिलेसम्म हामीले चाउचाउ बेचेछौँ कि उसले छोपेको भए त हो पनि हो, उ गर्न पर्थ्यो।
ए पुड्के,
त्यत्तिकै अब अहिले कि प्रमाण पनि त हुन पऱ्यो, डेट गएको सामान तपाईँले बेच्न त भनेर उत्थेरै आएर उरेर त्यो चाउचाउ यहाँ साथमा लिएर आउन पर्थ्यो।
होइन तपाईँको हिजो आएको चाउचाउ त हिजो खाएको चाउचाउको बट्टा हेरिसकेपछि बल्ल मैले थाहा पाएँ कि तपाईँले लिएर आउनु पर्दैन।
हो, त्यो बट्टा हामीलाई लिएर आउन पऱ्यो नि, त्यसको डेट गएको
हस्पिटलमा हिँड्नुहोस् न, हस्पिटलमा छ त्यो बट्टा। चाउचाउ भाइले के खाएको थिए भन्दाखेरि चाउचाउ खाएको थिएँ, चाउचाउ खाएपछि जङ्क फुड खाएपछि चाहिँ त्यो भयो।
यहाँबाट लगेको हो कि नै भाइ, त्यसदेखि उ गरे भनेर त पाउनु चुरोट दिने हो। त्यसरी छोपेर उरेर होइन कि हामीले अब 2-3 वर्ष गरेर उरेर छोपेर उ गरेका भए त हो पनि हो, तैँले उ गरेछस् भनेर उरेर भन्न मिल्ने हो। त्यो दिनदिनै झार्छौँ फेरि हामीले।
भयो।
व्यापार भन्ने कुरा सबैको हुन्छ।
दिनदिनै त झारेको देखिए, दिनदिनै झार्नु भएको नि तपाईँले। यो हिजो झार्नुभएछ, यो वाइ हिजो झारेको भनेर तपाईँले भन्नुभयो, त्यो पुरानो चाउचाउ चाहिँ भाइलाई दिनुभयो कि तपाईँले।
भाइ त्यो एउटा हामीले चाउचाउ छानेर त दिएनौँ नि त।
ल ल हिँड्नुहोस्, अरू कुरा गर्नु परेन कि पुलिसलाई फोन गर्नु पऱ्यो।
होइन, गर्नु छैन, पुलिसलाई उ गरेर उरेर त्यसपछि आउने भने आउनुहोस्।
एउटा मात्रै दिनुहोस्, दुईवटा नदिनुहोस्, होस नउडाउनुहोस् होइन, व्यापारमा घाटा नखानुहोस्।
होइन, त्यही हो, पुलिसलाई लिएर आउनुहोस् अनि प्रमाण भेटाउँछ अनि बल्ल हामी जान्छौँ।
के गरौँ, फोनै गरौँ मैले पुलिसलाई? त्यसो भए
हामीले दिएका हौँ कि होइनौँ, अब हामीले नि प्रमाण हामीलाई त्यो चाउचाउ चाहियो
एउटा राम्रोसँग हिँड्नुहोस्, त्यहाँ उसमा चाहिँ तपाईँको त्यो बट्टा पनि छ, भाइ पनि छ, भाइको हिस्ट्री ऊ पनि छ, भाइले कहाँ किनेको भनेर नि आफैले भन्छ होइन।
होइन। त्यो बट्टा कहाँ फेरि यहाँबाट दिएका नै त्यो भाइ।
हिँड्नुहोस् कि मैले पुलिसलाई फोन गर्नु पऱ्यो, के गर्नु?
त्यही हो, होइन गर्नुहोस्।
के हो
अहिले हुन अनि हुनुहुन्न,
फोन ल्याइनुहोस्, फोन पनि हुन्छ, दाइ पनि हुनुहुन्न।
फेरि दाइ पनि हुनुहुन्न त, दाइ हुनुहुन्न।
अहिले हुनुहुन्न। अब नभइकन म अहिले यहाँ पसल बन्द गरेर जान्छु।
पसल बन्द गरेर जानु पऱ्यो नि हस्पिटल त मान्छेको।
त्यत्तिकै हो कि
सिरियस केस पऱ्यो नि
अनि
नै भाइ चिन्न पऱ्यो अहिले यहाँबाट लगेको भनेर।
दिदी, यो त मान्छेको जिन्दगीको सवाल हो नि।
अनि
जिन्दगीको सवाल त हो त्यो, मैले नि मान्छु, तर भएर डेट गएको सामान बेचेर उरेर होइन यहीँ पसलबाट हुन्थ्यो भने त हस्पिटल ठिकै छ लान हो
यिनीहरूले मिसाएर प्याकिङ गर्दो रहेछ, के हो यो त्यस्तै हो।
नै भने अब दिनदिन हामीले एक कुन्टा कार्टुन, हामीले फेरि एक्स्ट्रा दुईवटा तिनवटा कार्टुन पनि झार्दैनौँ हेर्नुहोस्।
थाहा भएन कि कम्पनीलाई फोन गर्नुहोस् होइन।
अब हामीले झार्ने भनेको होइन, अब कहाँबाट ल्याए हामीले अब त्यही
त्यही त कम्पनीलाई फोन गर्ने।
कम्पनीले के भन्छ, कम्पनीले डेट गएको सामानहरू पऱ्यो भने चाहिँ तपाईँलाई हामीले धर्छौँ भन्छ भन्दैन।
त्यो के गर्छ अब उसले पनि भन्न हामीले डेट गएको बेच्यौँ नै, अब त्यो प्याकेट हुन पनि पऱ्यो। फेरि हिजोको चाउचाउ हिजो लगेर उरा खाइसकेपछि अब यहाँ छैन हेर्नुहोस्, हिजोको चाउचाउमा लास्ट रहेको भनेको यताका बाले 5वटा थिए अनि बिहानको
अरू अरू चाउचाउ पनि देखाउनुहोस् त तपाईँले, के के चाउचाउ छन् पुरै ल्याउनुहोस्।
अरू त ए पुरै देखाउँछ। ल हेर्नुहोस्, करेन्ट चाउचाउ हो यो पनि हेर्नुहोस्।
पर्ने
अनि यी मकमक चाउचाउ छ। ए यो नयाँ आयो भनेर रेली नै भन्ने 10 राखेको यी चाउचाउको आइटम भन्ने यिनी हुन् हेर्नुहोस्, यिनीभन्दा छैनन् अरू।
चाउचाउ भाइले खाएको यहीँबाट खाएको भन्छ हेर्नुहोस् होइन। धेरै झगडा, म फेरि शान्त स्वभावको मान्छे हुँ थाहा छ।
होइन, म पनि शान्त स्वभावको होइन, हामीले नि भर्खर पसल किनेको, डेट गएको सामान हामीले अब त्यो हामीले बल्ल 5 महिना भयो
कहिले किन्नु भएको पसल? हो त्यही नयाँ व्यापारी हैछ र त तपाईँले धोका खानुभयो नि।
होइन। धोका त फेरि पुरानो सामान रहेको सामान हामीले यस्ता बेच्दै बेचेको छैनौँ नि त।
उहाँ दाइको
उहाँ दाइ उहाँ होटेलका हुनुहुन्छ, पारी होटेलका।
ए होटेलको हुनुहुन्छ। त्यही त नि, अब डेट गएको सामान गएछ, अब 1,20,000 त्यहाँको बिल छ, बिल पेस गर्नुपर्ने कि तपाईँ जानुपर्ने सिटी हस्पिटलमा चाहिँ हाम्रो बिरामी छ।
होइन, त्यो त अब बुझेर उरो जानु पऱ्यो गरेर अब बुझ्न भनेर मैले अहिले नबुझिकन त्यत्तिकै अहिले पसल बन्द गरेर उरो जान्छु त।
हिँड्नुहोस् न त फेरि, बुझ्न हिँड्नु नि त, जानु
के भयो
होइन, डेट गएको
पऱ्यो दिदी।
के भयो?
चाउचाउ तपाईँले बेचेर उरो हस्पिटलमा भर्ना खान् अनि तपाईँले बिल उ गर्नुपर्छ भने अब डेट गएको सामान पनि कुन हो के हो त्यसै नबुझिकन अहिले मैले पसल बन्द गरेर उरो उहाँ हस्पिटल पुग्छु त।
डेट गएको चाउचाउ बेच्नु भएको दाइ उहाँले,
अब भाइ फेरि कहिले लगेका हुन् के हो,
कहिले गयो, कहिले कुन कम्पनीको यो, कसले ल्याएको?
उसको वाइवाईको खाखा भाइले।
त्यही त। अब वाइवाईको खाखा भने पनि त डेट गएको छ कि छैन, हिजोको चाउचाउ यहाँ छैन फेरि।
डेट त फेरि एउटामा मात्र प्याकिङ गर्दाखेरि त्यस्तो हाल्नु
अनि प्याकिङ गर्नेले मिस्टेक गरेको भने कम्पनीलाई फोन गर्नुहोस्, नत्र मसँग हिँड्नुहोस् कि दाइ मसँग मोबाइल रहेनछ, खै ल्याउनुहोस् त तपाईँको मोबाइल,
होइन, त्यो त गर्छौँ त्यो कम्पनी
छैन मसँग।
100मा फोन गर्नु पऱ्यो।
त्यही हो।
कहिले
भाइ तपाईँको मोबाइल ल्याउनुहोस् त, 100मा फोन गर्नु पऱ्यो।
होइन, मेरो मोबाइल त अहिले मैले केलाई दिनु त हजुर?
मोबाइल दिनु न भाइ, त्यो मोबाइल ल्याएन,
मैले ल्याएको
अहिले
हिँड्नुहोस्।
कि मैले ल्याएर दिन्थिनँ कि म।
त्यत्तिकै त्यो भाइलाई पनि फेरि कहाँबाट लगेको होइन। अब हामीले
हिजो भाइले यत्रै भाइ छ, यत्रै भाइ छ, ठ्याक्कै यत्रै भाइ छ, सानो भाइ बिचरा आयो भनेर त्यहाँ भाइ डेट गएको सामान बेच्नु त भन्नु भयो दाइ, भयो कि भयो नि तपाईँ आफू एउटा मानवताको हिसाबले बोल्नु नि दाइ।
त्यत्तिकै पक्रेर उडेर त्यत्तिकै उ गर्न छ भनेर गरेर त भएन नि त।
कति रेट काटेको छ? कति रेट काट्यो?
रेट त रेटसित त हामीलाई मतलब भएन।
होइन, डेट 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 भने
ए डेट चाहिँ 2 महिना पहिलाको छ चाउचाउ,
2 महिनाभन्दा पहिलाको फेरि हामीले वाइवाई राख्दै राख्दैनौँ, त्यो हिजो राखेको आज पाकेट छैन हेर्नुहोस्।
2 महिना पहिलाको डेट छ होइन। तपाईँले त्यो आफ्नो व्यापार बचाउनलाई यस्तो गर्नुभएको।
त्यसको बिल होला नि, यसो भन्नु, यताउता बिल होला नि।
होइन, त्यो त गोपाल सिद्धिकाबाट लिएर आउन आएको चाउचाउ हो, नभए कम्पनीलाई फोन गरे पनि हामीलाई त्यो टेन्सन छैन।
गरिदिनु पऱ्यो नि त, हामी पीडितलाई तपाईँले हेर्नु पऱ्यो नि, के इग्नोर गर्नु भएको त फेरि?
त्यत्तिकै तपाईँहरू
बिल पनि छैन।
तर तिमीले त्यतिकै नथर्काउ होइन, यिनलाई पनि उहाँहरू पनि थर्काउन पुगेन, पनि
होइन त्यत्तिकै थर्काउने उ गरेर
थर्काउनु पऱ्यो नि, के गर्नु? यहीँबाट चाउचाउ लगेर अनि बच्चा बिरामी भएको।
थर्काएर हुँदैन। अहिले यहाँ मान्छे गरेपछि त्यहाँदेखि उनीहरूले उहाँ उता फोन गर्छन् कम्पनी होइन, यता कम्पनी उनीहरूले यस्तो भएछ भन्छन्, उहाँ आएर
कति हो?
त्यो यताउताको पछि कुरा गऱ्यो भने हाम्रो त ज्यानको बाजी छ नि, हामी पनि गरिब परिवारको मान्छे हो, 1,20,000 कहाँबाट ल्याउनु
गर्छन्, त्यहाँ अब उ गर्छन्, त्यसपछि उ गर्छन्। अनि
हामी पनि करोडपतिका होइन, हेर्नुहोस् त, डिस्कस गर्न पर्ने भएन होइन।
हामीले?
अनि
वाइ वाइ चाउचाउ
यहाँ आउनु नि, यहाँ आएर कुरा गरौँ न।
कम्पनीले
बेचेर उरेर होइन, हामीले पनि यहीँ बनाएर उरेर बेचेको हुन्थ्यो भने हामीले पनि
त कम्पनीले उनीहरूले उहाँले तपाईँको माल यस्तो रहेछ न, उनले उहाँले नि यो हेरेर राख्नु भएन होला।
म पनि एक्लै छु, मैले नि भर्खर पसल
होइन तपाईँले इग्नोर गर्नुभयो कि कमसेकम हिँड्नु, डक्टरमा जानु पऱ्यो। तपाईँको पसल ठुलो हो कि मान्छेको ज्यान ठुलो हो त्यो हेर्नु नि तपाईँले।
भनेर अहिले एक्कासी तपाईँहरू आएर उरेर पक्राउन आए चाहिँ उ गर्ने कुरो होइन नि
त्यो भनेर गरेर कुरा नगर्नु नि तपाईँले।
कहाँ हो र,
त तपाईँले।
अब गर्ने के गर्ने त हामीले? के के प्रोसेस गर्नु पऱ्यो, के गरेर आउनु पऱ्यो तपाईँसँग आउँदाखेरि? हिजो भाइले यहाँबाट लछ चाउचाउ लछ,
अब को हुनु हो भाइ?
कहाँ हो र बस्ने?
सिटी हस्पिटलमा छ,
चाउचाउ खाएर बिरामी भयो कि अरू खाएर बिरामी भयो?
चाउचाउ खाएर बिरामी भयो, त्यो त भएन नि त। हिजो डक्टरलाई देखाउँदाखेरि भाइले जङ्क फुड खाएको थियो, खै त्यो जङ्क फुडको ल्याउनुहोस् कागज, मैले लगेर पेस गर्दाखेरि डेट गएको सामान खुवाउनु भएको तपाईँले। 1,20,000 आजसम्मको डेट उसमा गएको छ, भिडियो एक्सरे के के गएको छ,
त्यो त
त्यो त तपाईँले ख्याल गर्नु पऱ्यो नि।
सिटी यहाँ त उसले गाडी हाल्छ।
गाड्नु नगाड्नु त अब त्यो गर्छन्, अब हामी ज्यान बचाउनु पऱ्यो के अरे।
चाउचाउ गरेर अब यहाँबाट डेट गएको सामान लिएर गए, लिएर गएनन् भन्ने कुरो त उत्तिखेर प्रमाण उहाँ भर्ना गरिसकेपछि तपाईँले यहाँ आउन है। हिजो हामीले वाइ वाइ चाउचाउ दिएर एकजना भाइ ऊ बिरामी भएर र सिटी उसमा हस्पिटलमा हुनुहुन्छ अरे।
यता अगाडि आएर कुरा गर्नुहोस्, यता पसलतिर गएर।
अनि ऊ भएपछि 1 लाख कतिको बिल आयो अरे,
1,20,000को बिल आयो हिजो, डेट गएको सामान मेरो भाइले खाएको छ।
अनि हामीले तिर्न पर्ने
कसले लगाएको चाउचाउ
मेरो सानो भाइले, यत्रै सानो भाइ छ, भाइ हस्पिटलमा छ,
ल्याएर आउँछ त्यो भाइले गएर फोटो देखाउँछ त्यो भाइको
फोटो छैन, फोटो त छैन।
फोटो छैन भने के प्रमाण छ तपाईँसँग?
हस्पिटलमा तपाईँ जानु पऱ्यो कि हस्पिटलमा तपाईँ जानु पऱ्यो। भाइको फोटो त के देखाउनु?
अनि यहीँबाट लगेका हुन् भन्ने प्रमाण त हामीलाई भाइको त चाहियो नि त।
यहाँबाट
भाइ बिरामी छन्, उहाँ गएर तपाईँ भेट्न सक्नुहुन्छ। भाइले भन्छ कि मैले तपाईँकोबाट चाउचाउ लगाएको भनेर, हिँड्नु नि त पहिला हस्पिटल जानु पऱ्यो नि तपाईँ।
प्रुफ त चाहियो।
अनि भाइलाई लिएर आउने, बिरामी भएको भाइलाई के न त्यो के के चढाइरहेको त्यसलाई बोकेर आउने?
यस्तो हामीले यता सुन्नु, हामीले चाउचाउ सबैलाई बिक्री गरेको छ, अहिलेसम्म कसैले आएको छैन।
हजुर अहिलेसम्म नआउने कुरो फरक हो, त्यो अहिलेसम्म आएन भने सधैँ नआउनु त हुँदैन नि त।
त्यो हामीले त्यो ग्यारेन्टी लिन सकिँदैन।
चामलमा बिहा पर्छ नि पर्दैन नि?
चामलमा बिहा पर्छ त आफ्नो ठाउँमा चाउचाउ एक पेटी हामीले बिक्री गऱ्यौँ, त्यसमा केही आएको छैन भने एउटा चाउचाउ यहीँबाट ल भन्ने ग्यारेन्टी पनि छैन। हेर्नु बुझ्नु भएन?
चाउचाउ यहीँबाट लगेको भाइले लगेको, तपाईँहरूलाई मजाले चिनिएको छ भाइले। हिँड्नुहोस् हस्पिटल जाऊँ, त्यसपछि तपाईँको प्रमाण पाइहाल्नुहुन्छ।
कति कति वर्षको भाइ?
भाइ 12 वर्षको भाइ उत्रै उत्रै छन् कि त्यत्रै छन्,
तपाईँसँग फोटो त होला नि त भाइको, फोटो लिएर आउनु जानु, मेरो फुर्सद छैन तपाईँसँग जानु।
फोटो छैन कि मसँग भाइको। हिँड्नु न तपाईँ, हिँड्नु न पहिला, फुर्सद छैन भनेर भयो तपाईँले।
तपाईँले फोटो ल्याउनु सक्नुहुन्न?
ज्यानसित कुरा गर्नु नि तपाईँले।
ज्यानसित के ज्यानसित
अनि तपाईँको व्यापारभन्दा त ज्यान ठुलो हो नि दाइ,
होइन ठ्यान
हो, ज्यान ठुलो हो भने
पहिला तपाईँ जानु पऱ्यो नि त्यहाँ।
अनि तपाईँले पुलिसलाई फोन गर्छु होइन, बुझ्न पऱ्यो होइन, ठिकै छ पुलिसलाई फोन गर्नुहोस् होइन, नगर्नुहोस् होइन, तपाईँले पनि त हामीले पनि त बुझेर हो र।
होइन, हामीले डेट एक्सपायर भएको बिक्री गऱ्यौँ कि होइन?
डेट एक्सपायर भएको चाउचाउ खाएर 2 महिना पछाडिको डेटको चाउचाउ रहेछ, त्यो चाउचाउ खाएर भाइ हिजो चाहिँ बिरामी भएको छ। हिजो तपाईँको हिजो चाहिँ लगेर चाउचाउ खाएको छ बाबुले।
त्यो त्यही त भाइको त्यो फोटो ल्याउनु त चिन्छ पनि हामीलाई पनि त।
भाइको फोटो ल्याउनु पऱ्यो भने दाइ एउटा तपाईँ पनि इमान्दार मान्छे हो, तपाईँ पनि मानव हो, हामी पनि मानव हो होइन। तपाईँ हिँड्नुहोस् हामीसँग गएर हस्पिटलमा गएर बुझ्नुहोस्, सबै बुझ्न पाउनुहुन्छ। भाइलाई ल्याउनु कुरो घर दाइ ल्याउने कुरो त भएन नि। अनि बिरामी जस्तो मान्छेलाई अनि हामी यहीँ चाँदबारी यहाँ तल चार घर तल
तपाईँहरू कहाँ भन्नुहुन्छ? चाँदबारी कहाँ? चार घर तल।
गरिब हो हामी, स्टुडेन्ट जस्तो मान्छे हो।
तपाईँका मान्छे एउटा मान्छे बोलाउनुहोस् होइन, यस्तो भने सलिम गराएर राख्नुहोस्, उ गरेर चाउचाउ यहाँ लगेको कि कहाँ लगेको त्यो उहाँको भाइले उयो भन्छ, सन्चो भाइ भन्छ,
किन बोलाउनु पऱ्यो मेरो मान्छे?
त्यही त नि,
यहाँ चाहिँ कहाँबाट आएको मान्छे, चाउचाउ यहाँबाट आएको कि तलतिर तल ग्राउन्ड हो कि तल ग्राउन्डको हो कि त्यो धेरै छन् होइन।
यहीँबाट गएको भन्छ उसले, को पसलबाट हो भन्छ।
तपाईँले पनि यहाँ नथर्काउनुहोस् होइन, थर्काएर पनि हुँदैन, कुरो मिलाएर हुन्छ, सबै सफा हुन्छ।
तपाईँ हिँड्नुहोस्, तपाईँ हिँड्नुहोस्। त्यही त नि, म थर्काउनु खोजेको होइन, म आएर इमान्दार पारामा
थर्काएर दबाएर कहिले पनि हुँदैन, कुरो चाहिँ समातिया हुने हो, जे पनि समातिया हुन्छ। गल्ती गरेपछि गल्ती भयो हुन्छ।
यहाँबाट लैसकेपछि हामीले ग्यारेन्टी लिन सकिँदैन, सिधा कुरा।
त्यस्तो भनेर भएन। डेट गएको सामान बेचेर ग्यारेन्टी लिन सकिँदैन भनेर त भएन नि।
किन
त्यो त कम
डेट, यो डेट गएको छ यो हेर्नु हो, अनि कहाँबाट ल त्यो हामीलाई
यो गएको छैन, तर हिजो भाइले लगेको चाहिँ डेट गएको छ। भाइ त एउटा मानव त प्रमाण त भयो नि त, एउटा प्रत्यक्ष व्यक्ति त प्रमाण भएन, ऊ
मानव
यहाँ अरू चाउचाउ गएको छैन सबैमा।
मरिया छैन, ऊ जिउँदै छ।
होइन गएको छ, चाउचाउ यही हो।
एउटै होइन, बिहान 5वटा रहेका, बिहान
त्यसो पुलिसले फोन गर्ने कि फरक पर्दैन, गर्नु हुँदैन फोन।
फोन गरेर बोलाउनु जानु
5वटा रहेका थिए र अनि
तपाईँको मोबाइल दिनुहोस्, मेरो आएर
है,
यताको लास्टको बाले
मसित त मोबाइलै छैन।
उहाँ किन तपाईँ मोबाइल हान्नु
लान आउँछ।
मोबाइल छैन
न, तपाईँ मोबाइल हान्नु किन?
हजुर
तपाईँको खजना भएको छ, तपाईँले हान्ने होइन मोबाइल त।
हो र,
ल ल हाम्रो यस्तो यस्तो चाउचाउ खाएको छ यस्तो भयो, ल सर हामी फलाना ठाउँ छौँ, यस्तो ठाउँमा छौँ भन्नुहोस् न त।
त्यो कुरो गर्नुहुन्छ यार।
किन डराउनुहुन्छ तपाईँ?
यही चाउचाउ लगेको यहीँ छ।
यही चाउचाउ लगेको भाइले भनेर हामीले चाहिँ प्र्याङ्क भिडियो बनाएको, उहाँबाट प्र्याङ्क भिडियो खिचिँदा हाई गरिदिनुहोस्।
अब तपाईँको गल्ती छैन, किन डराउनुहुन्छ? होइन ल भन्नु।
भिडियो खिचिरहेको छ उहाँबाट।
होइन, गरे पनि गर्नुहोस् कि।
त्यो गल्ती नभएपछि डराउनु हुँदैन।
होइन होइन, प्र्याङ्क हो कि यो, तपाईँलाई ढाँटेको,
होइन, गल्ती मैले पनि त्यही भने कि।
प्र्याङ्क गरेको के दाइ, हाई गरिदिनु न, क्यामेरा के
प्र्याङ्क गरेको, उहाँबाट हाई गरिदिनु। क्यामेरा छ, एउटा भिडियो खिचिरह,
होइन, डराउनु काम नगर।
भिडियो खिचेको, हाई गर्नु न, सुट गरिरहेको के,
उहाँबाट सुट गरिरह।
के चुज गरिरहेको छ?
त्यो यस्तो डराउने त
प्र्याङ्क गरेको के, प्र्याङ्क भिडियो।
भिडियो के भिडियो बनाएको, तपाईँहरूको एक्सप्रेसन लिएको।
ए छोड्ने फेरि नगर।
त्यो हामीले गर्न सकेनौँ।
दिदी चाउचाउ छ? चाउचाउ दिन्न
कति खाले 20 खाले एक पिस दिनु न।
एउटा, अर्को चाउचाउ दिनु त, अर्को दिनु। यसको पनि ठिक छ त,
यो 15
यसको नि ठिक छ, अझ अर्को दिनु।
यसको पनि ठिक छ। अरू छ? अरू छैन? यसको पनि ठिक छ, यसको पनि ठिक छ। हिजो तपाईँको पसलबाट हाम्रो भाइले चाउचाउ लिएर गएको रहेछन्। तपाईँको चाहिँ चाउचाउ डेट एक्सपायर भएको रहेछ।
कुन भाइले?
मेरो भाइ हो, यही पसल भन्थ्यो, अहिले हस्पिटलमा छ।
अब हामीले यो
अब होइन होइन, यस्तो भयो, अब इन्फेक्सन भएर रहेछ, चाउचाउको डेट एक्सपायर भएछ। ल अब जाम हिँड्नुहोस् अब हस्पिटल।
कुन चाउचाउ लगो?
कुन चाउचाउ थाहा भएन, यहीँबाट हो, त्यही भएर चेक गरियो।
चाउचाउ यहीँमा त एउटा यहीँबाट भन्नु, त्यही भएर हजुरको सबै चाउचाउ चेक गरेको हामीले।
ल अब सामान यो त्यो
अब सामान यही हो, हामीले अरू हाले
होइन, अब डेट एक्सपायर भएको चाउचाउ बेच्न त भएन नि दाइ।
भनेर भएन।
डेट एक्सपायर छैन।
ल
अब एक कार्टुनमा अब सबै फरक फरक डेट त हुन होला नि।
अब त्यो कुरा भनेर भएन, जान पर्ने भयो तपाईँ।
होइन, हजुरले चाउचाउ खाँदा बिरामी भयो त भाइ, हामीले डेट हेरेछौँ। अब त्यो अब चाउचाउको कागज ल्याउन भुलिएछ।
प्रालीमा भर्ना छ, प्रालीमा भर्ना छ, अब जाम हिँड्नुहोस्।
अब कुन भाइ हो कसो, अब हामीलाई
अब उहीँ गएपछि थाहा हुन्छ, अब रेसी चिन्नुहुन्छ।
हिँडेपछि त थाहा हुन्छ नि दाइ, डेट एक्सपायर भएको चाउचाउ बेच्न त भएन नि।
डेट एक्सपायर कुन छ?
त्यो भएन होइन,
अस्ति यो 12 दिन भएको पर्ने त्यही पनि हामीले एकै ठाउँबाट हालेको माल हो।
होइन दाइ, त्यो हामीलाई थाहा भएन।
त्यो एकै ठाउँबाट भएन दाइ।
अब हजुरले कुन ठाउँबाट हाल्नुभयो, केबाट हाल्नुभयो थाहा भएन।
अब
अब भाइ बिरामी भयो त अब भाइको हस्पिटलमा
प्रालीमा भर्ना छ।
त्यो चाउचाउ ल्याउनु अनि यो
चाउचाउ त खाएको चाउचाउ कसरी लाने हो यार दाइ?
अब त्यो चाउचाउ कसरी लाने? अब खाएको चाउचाउ अब कसरी लाने त नि चाउचाउको?
प्याकेट ल्याउने, त्यसको डेट र यो
होइन दाइ,
अब
हेरेपछि अनि
त्यो हेरेपछि हुन्न, तपाईँ पहिला प्रालीमा हिँड्नुहोस्, प्राली हिँड्नुहोस् हजुर, अनि कुरा गरौँ।
उहाँ हिँड्नु न पहिला, हामीले उहीँ लगेर देखाइदिन्छौँ।
अब जान मान्नुहुन्न भने जाम, प्रहरी कार्यालय नजिकै छ।
त्यो त जानु
अब हाम्रो गल्ती
त्यो
पऱ्यो नि
त्यो पहिला
अब होइन होइन,
त यार।
प्लास्टिक ल्याउनु, प्लास्टिक ल्याउनु।
होइन, पहिला त जानु पऱ्यो नि दाइ।
प्लास्टिक ल्याउने कुरा भएन, अब हजुर जान पऱ्यो, अब
अब हजुरकै पसलबाट खुद यो पसल त हामीले चिन्ने हो, हामी त्यही पल्लो गल्लीको मान्छे हो।
जानुपर्ने हो तपाईँहरू। अब को जानुहुन्छ हिँड्नुहोस्। अब
कुरा त गर्नु पऱ्यो नि, भाइ बिरामी छ हस्पिटलमा, अब यस्तो यो डेट एक्सपायर भएको चाउचाउ राख्नु त भएन नि।
यसमा डेट ठिक छ। ल अब
यसमा डेट ठिक छ, त्यही भएर हजुरको हामीले सब चाउचाउको डेट हेरेको कारण नै त्यही हो दाइ।
अरू चाउचाउ छैन भन्नुभयो। ल अब हिँड्नुहोस्। अब
एक कार्टुन मात्रै झारेको, त्योभन्दा बाँकी झारे
हामीले यो पहिला सुरु को भन्दैछ भाइ?
होइन होइन, त्यो थाहा भएन। अब तपाईँ जान पर्ने भयो,
होइन, अब त्यो त थाहा भएन। अब चाउचाउको अब डेटै एक्सपायर छ। अब हजुरले अब भने हिँड्नुहोस् चौकीमा गएर
जान मान्नुहुन्न, हस्पिटल जान्न भन्नुहुन्छ नि, हिँड्नु प्रहरी कार्यालय नजिकै
होइन।
कुरा गरौँ।
चौकीमा जानुभन्दा पहिला प्लास्टिक ल्याउनु, अनि
होइन नि त, हस्पिटल हिँड्नु नि त फेरि।
होइन प्लास्टिक भएन, हस्पिटल हिँड्नु न, भाइले चिन्छ हजुरलाई। अब तपाईँहरू हिँड्नुहोस्, को जाने हो हिँड्नुहोस्। अब
होइन भाइ, यता सुन्नु, हामीले एकुन कार्टुन राखेको होइन, त्यो भित्र डेट एक्सपायर भएको भए हामीले बेच्ने
त्यहाँ त्यो एक कार्टुनमा अब
होइन, अलि अलि सर गर्नु मलाई
त्यो त अब
फरक पऱ्यो
चिन्दैन कि,
तपाईँले होइन, त्यो त तपाईँले हेरेर बेच्न पर्ने हो, हजुर पसले हो।
त्यही भएर हामीले सबै चाउचाउको डेट नहेरेर भन्नु के अरे।
तपाईँले
अब पसले मान्छे भएर अब चाउचाउको डेट एक्सपायर भएको चाउचाउ बेच्न त भएन नि दाइ, दुनियाँले गरे नि पसल त।
अब हिँड्नुहोस्, अब जानु पर्यो हस्पिटल हिँड्नुहोस्। अब भाइले चिने यहीँ हामी यहीँ पल्लो गल्लीको मान्छे हो।
त्यही भएर मैले सबै चिज हेरिरहेको कि हजुरकोमा के कसो छ भनेर। अहिले अघिबाट यताउति जाम हिँड्नु दाइ, जान त पर्यो नि।
ल जाम हिँड्नुहोस्। अब हस्पिटल जानुहुन्छ भने हिँड्नुहोस्, प्राली जाम, प्रालीमै भर्ना छ। अब के कति हुन्छ होइन, बिल पनि अब हिजो हो
कहिले कहिलेबाट भर्ना गरेको?
हिजो हो,
इमर्जेन्सीमा भर्ना गरेछ, अब जानुपर्ने भयो, जाम हिँड्नुहोस्। अब
कति बेला लगो चाउचाउको।
हिजो बिहानखेर हो,
हिजो बिहान
बिहान कतिजना आउँछन् के थाहा छ नि।
10:30तिर थियो कि यस्तै कति टाइम थियो। अब हिँड्नुहोस्, अब बाइक कुरा छोडिदिनुहोस्, हिँड्नुहोस्। अब प्राली जानुहुन्छ कि अब कहाँ जानुहुन्छ?
जान त पर्यो नि दाइ। जसै अब हाम्रो नि उपचार राख, हजुरको यहाँ चाउचाउ नकिने भयो भाइले यस्तो हुँदै हुन्थेन।
अब जानु त पऱ्यो। अब खनालु होइन र यो।
अनि भाइ यता सुन्नु त,
अब हिँड्नुहोस्, अब हिँड्नुहोस्, जाम हिँड्नुहोस्।
अनि त्यो एउटै कार्टुनभित्र डेट एक्सपायर कसरी भयो त भाइ?
त्यसमा त तपाईँले कुन डेट एक्सपायर भयो भनेर हेर्न दिनुपर्ने, त्यो हामीलाई थाहा भएन। तपाईँहरू हिँड्नुहोस्। अब
कार्टुनैभित्र त्यस्तो हुन्छ भने त कम्पनीको हो
त्यो कम्पनीको तपाईँले कम्पनीसँग कन्ट्याक्ट गर्ने कुरा हो, पहिला जाम।
होइन, हजुरले हेरेर दिनु पऱ्यो नि आफ्नो। यो त पसलको, हजुरको पसल पनि कम्पनीले आएर बेच्ने त होइन नि यहाँबाट।
होइन, कार्टुनभित्र त्यस्तो हुनसक्छ र?
अनि त्यही त, त्यो थाहा भएन। अब हिँड्नुहोस् के,
जानु पऱ्यो क्या दाइ, यो चाउचाउ राख्नु त हजुरको।
चाउचाउ कहाँबाट ल्याउनु आएको त्यहाँ जानु नि त, चाउचाउ कहाँबाट ल्याएको त्यहाँ?
अब जाम हिँड्नुहोस्।
अब भर्खर किन्यो 10
कहाँ जानुहुन्छ? पराली जानुहुन्छ कि अब चौकी जानुहुन्छ? अब के गर्ने हो, जाम हिँड्नुहोस्।
अब अस्ति भर्खर हालेकोमा डेट एक्सपायर भयो भने त यो त म सुनेकै थिइनँ।
15-16 दिन भएछ। अनि कार्टुनैभित्र फेरि एकुन कार्टुन
अब के गर्ने हो, हिँड्नुहोस्।
हजुर, अझ कार्टुन त्यहाँ छ होला, चाउचाउको कार्टुन त्यहीँ छ,
मात्रै छ हाम्रो नयाँ पसल, एक महिना पुगेन।
होइन, अब चाउचाउको कार्टुन हेरेर हामीले के गर्ने हो दाइ?
खाली आएन।
चाउचाउ खाएर मान्छे बिरामी भएर चाउचाउको कार्टुन हेरेर त भएन नि।
अब तपाईँको यही पसलबाट भाइले चाउचाउ लख बिरामी भयो अनि हजुरहरूले बढी कुरै गर्नु भएन नि यार।
होइन, हजुरको पसल, अब हजुरको पसल नचिने भए त हजुरको पसलमा आएर हामी बोल्थेनौँ होला नि दिदी।
चिनेरै आहाम, अब डक्टरले भनेरै हो चाउचाउले इन्फेक्सन हुन्छ।
अनि फेरि एउटा कार्टुनभित्र कसरी भयो
अब त्यो हामीलाई थाहा भएन, हजुरहरूले कहाँबाट मगाउनु भयो के गर्नुभयो हामीलाई थाहा भएन।
अब त हिँड्नु पऱ्यो कि दाइ छिटो।
अब हजुर अब पराली जानुहुन्छ कि अब त्यहीँ छ चौकी त्यहाँ जानुहुन्छ, अब हामीलाई थाहा भएन। अब हिँड्नुहोस्, अब के गर्ने हो,
खै यहाँ आएर हेर्नु त, त्यो क्लियर त्यो चाउचाउ।
हजुर,
चाउचाउ दिनु
अब हिँड्नुहोस् हजुर। अब हिँड्नुहोस् कि छोडिदिनुहोस्। अब हिँड्नु पराली जाम, अब के कति खर्च भयो हजुर दिन पर्ने हुन्छ। हेर्नुहोस् सिधा कुरा
कत्रो अनि भाइ?
भाइ, लगभग यिनी त यिनी यत्रो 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 हाइट
होइन, यिनी अलि ठुलो छन्, तपाईँको 14 वर्षको भाइ हो।
14 वर्ष।
अब हिँड्नुहोस्।
अनि कार्टुनभित्र त्यस्तो हुन्छ भने हामीले कसरी
अब त्यो त हामीलाई थाहा भएन, त्यो त अब त्यहाँ हजुरले कुरा हेर्नु, कहाँबाट ल्याउनु भएको त्यसैसँग कुरा हेर्नु।
हामीलाई थाहा भएन। पसल त हजुरको नि
पसल त हाम्रो दुई कति एक महिना पनि हामीले यही नयाँमा आयौँ, भाडामा घरपट्टि आन्टीलाई सम्झौँ, भाडा पनि बुझाएनौँ
हो त नि।
त्यो त छोडिदिनुहोस्, अब भाडा साह्रोको हामीलाई थाहा हुन्न, हजुरहरू हिँड्नुहोस्।
क्या।
अब प्राली हिँड्नुहोस् पहिला।
यो अब जान त पऱ्यो नि हस्पिटल, अब खर्च त बेहोर्नु पऱ्यो नि दाइ।
अब पहिला प्राली हिँड्नुहोस्, गल्ती हजुरहरूको हो। अब जान्न भन्नुहुन्छ भने अब हामीलाई केही छैन, नजिकै छ चौकी। ल अब के गर्ने अब विचार गर्नुहोस्, टाइम छैन दाइ, छिटो गर्नु।
के गर्ने अब हजुरले विचार गरेर भन्नु। टाइम छैन अब, हेर्नु 5 बज्न लागिसक्यो,
ल जाम हिँड्नुहोस्। अब
जसै जानु पऱ्यो नि दाइ।
भाउजूलाई लिएर जानु।
होइन हजुर हिँड्नु,
होइन भयो
यस्तो कसरी हुन सक्छ कि?
त्यो त हामीलाई थाहा भएन दिदी।
हामीलाई थाहा भएन नि दिदी।
त्यो त अरू गर्मी सर्मीले नि हुन सक्छन् बिरामी। अनि यो त चाउचाउ
होइन, अब चाउचाउले नि
चाउचाउले इन्फेक्सन
चाउचाउको उसमा हेर्न तपाईँले डेट एक्सपायरी भएको
डेट हेरे हौँ दिदी, हिँड्नु हामीले देखाइदिन्छौँ के।
डेट एक्सपायर छ, हस्पिटलमा भर्ना छ, डक्टरले चाउचाउले इन्फेक्सन भयो भने अब
अहिले उहाँ गएर आउनुहुन्छ कि ढिला हुन्छ भनेर त।
त्यो हिजो भए पनि आज
अरू कुरा थाहा भएन दिदी होइन।
ए होइन सुन्नु, बिहान हाम्रो काम छ नि, जब गर्ने मान्छे हो नि दिदी हामी।
बिहानै आउनु पर्थ्यो हजुर। अनि एकछिन सुन्नु न,
भयो त हुनु।
ल अब हिँड्नुहोस् कि अब भयो नि नभए नि अब हिँड्नुहोस् जाम।
हिँड्नु न गएर आउनु।
भाइ भर्ना छ अघि नैदेखि बोलिरहेछौँ, हजुरहरूले वास्ता गर्नुहुन्न।
हजुरहरूले झन् टाइम वेस्ट मात्र गरिरहनु भयो।
त्यो हामीलाई थाहा भएन नि दिदी यार।
हिजो बिहान आउनु पर्ने खै तपाईँहरू।
अब बिहान त अब उहाँ गएपछि हिजो राति एक्कासी पेट दुख्यो भनेर यताउता भयो, राति भर्ना गरेको ल, अनि बिहान आउने राति भर्ना गरेको मान्छेलाई
नम्बर छैन।
नम्बर
छिटो गर्नुहोस्, त्यो थाहा भएन।
त्यो त थाहा भएन। दाइ छिटो गर्नु न, ढिला भयो के?
दाइ यता आउनुहोस् त, टाइम वेस्ट भयो।
जस्ट 5 मिनट है।
यहाँ आउनुहोस्, यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् त हजुर।
होइन दाइ 5 मिनट होइन, 1 मिनट जति।
ओ दाइ यहाँ आउनुहोस्। कति टाइम लाग्छ हजुरलाई? बेर भयो, हामीलाई बेर भयो कि?
के भएको र?
अब माथि दिदी हुनुहुन्छ, दिदीसँग जाने हो, अब त्यस्तै पऱ्यो जानु पऱ्यो होइन।
के भएको र?
अब जानु त पर्यो।
त्यही त नि।
के भएको र?
अब खै अब अस्ति भर्खर ल्याएको डेट एक्सपायर भयो अरे।
डेट एक्सपायर भएको हो।
भाइ भर्ना छ हस्पिटलमा, यहाँबाट चाउचाउ लगेको रहेछ।
अरू भएको छैनन् फेरि एउटा निस्क्यो।
यहाँ त कोही भएन त, हामी पनि खान्छौँ नि त।
त्यो चाउचाउ पऱ्यो, अब के गर्ने दिदी, अब जान पर्यो बुटवल प्राली।
कहाँ जाने? को जाने?
हामी जाने अरे।
अब सँगै जाने हो पसल जाने, किन अब यहाँबाट चाउचाउ लगेको त यहीँले जानु पर्यो नि।
किन जाने र यिनीहरू बिचरा? अन्त यस्तो हो नि त भाइ, कस्तो कुरा गर्छौ? तिम्रो भाइले के खायो होला? बच्चा केटाकेटीले
होइन
त्यही त नि, टेन्सन मात्रै।
खायो होला, यत्रोजनाले खायो, सबैले खाछ, कहाँ त्यस्तो हुन्छ र?
डक्टरले चाउचाउको त्यो थाहा भएन दिदी, होइन होइन त्यो थाहा भएन, होइन नयाँ भयो नि, त्यो थाहा
उनीहरूले बनाएको र त्यतिको हो र बिचरा? यिनीहरू त नयाँ हो, भर्खरै आएको।
होइन नयाँ भयो नि डेट हेरेर बेच्नु पऱ्यो नि दिदी।
भएन। डक्टरले चाउचाउबाट इन्फेक्सन भएछ भनेपछि त चाउचाउबाट।
मेरो फोन ल्याउ त, मेरो फोन ल्याउ।
दाइ एकछिन है, हामीले प्र्याङ्क गरेको, उहाँ क्यामेरा छ, नहात्तिनुहोस्, फेरि नमान्नुहोस्, हाई गर्नुहोस् उहाँबाट।
ए हाई गरिदिनु न, हाई गर्नु न, हाई गर्नु न।
हामीले प्र्याङ्क मात्र गरेको दाइ, हाई गर्नुहोस्, होइन प्र्याङ्क हो, नडराउनुहोस्, माइन्ड नगर्ने, हामीले प्र्याङ्क मात्र गरेको है दाइ,
प्याराङको माइन्ड नगर्नु होला नि त। प्याराङ।
अहिले फोन गर्नु लाग्यो।
माइन्ड नगर्नु, माइन्ड।